एउटा मन छुने प्रेम कथा, स्वार्थ बिनाको वास्तविक प्रेमको कथा। कथालाई अन्तसम्म सुनेर साथ दिनुहोला। मन पर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। एउटा अनाथ केटा र एउटी धनी केटी एउटा मेलामा भेट भए। उनीहरू दुवैजना मित्रतामा परिणत भए। समयको साथसाथै उनीहरूको मित्रता माया अनि प्रेममा परिवर्तन भयो। केटी, यति धेरै माया किन गर्छौ तिमी मलाई? केटा, किनकि तिमी मेरो जिन्दगी हौ। केटी, अगर मलाई पाएनौ भने? केटा, ए म त पागल हुन्छु या मर्छु। केटी, चुप पागल, जे मन लाग्यो त्यही बोल्छौ। तिमी मलाई यो कुरा भन कि लाइफमा के सपना छ तिम्रो? केटा, जब मेरो मृत्यु आउँछ तब तिम्रो काखमा प्राण त्याग्न पाऊँ। केटी, साँच्चीकै पागल हौ तिमी। एक हप्तापछि एक दिन अचानक त्यो केटीले आफ्नो प्रेमीलाई कल गर्छिन्। केटी, हेलो। केटाको साथी, हेलो। केटी, ऊ कहाँ छन्? केटाको साथी, ऊ कुनै अरू केटीसँग कुरा गर्दैछ। केटी, कुन केटीसँग? केटाको साथी, आफ्नै गर्लफ्रेन्डसँग। केटी सक हुन्छिन् र फोन काटिदिन्छिन्। त्यसै दिन बेलुकी त्यो केटाले उसलाई फोन गर्छ जसलाई उसले आफूभन्दा धेरै माया गरेको हुन्छ। केटा, के गर्दैछौ काली? केटी, काली नभन मलाई, अनि मलाई फोन पनि नगर कहिल्यै पनि। केटा एकदमै गम्भीर भएर, तर के भयो भन न। केटी फोन काटिदिन्छिन् र मोबाइल स्विच अफ गरेर रुन थाल्छिन्। केटाले धेरै कोसिस गर्दछ आफ्नी प्रेमिकासँग कुरा गर्न, तर प्रेमिकाले उसँग कुरा गर्न चाहदिनन्। केटाको साथी त्यो केटीलाई दिनहुँ नयाँ बहाना बनाएर फोनमा कुरा गर्छ र उसँग फ्रेन्डसिप गर्न थाल्छ। जब समय बित्दै जान्छ, 9 महिनापछि। केटाको साथी, म तिमीलाई मन पराउँछु र विवाह गर्न चाहन्छु। केटी, तर म मात्र तिम्रो साथीलाई माया गर्छु। उसले मलाई धोका दिए पनि म उसलाई भुल्न सक्दिनँ अनि म ऊ बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ। केटाको साथी रिसाउँदै, मैले तिमीलाई पाउन केसम्म गरिन। आफूलाई भन्दा बढी माया र भरोसा गर्ने आफ्नो साथीलाई धोका दिएर तिमीसँग झुट बोले। ऊ अरू कसैलाई माया गर्छ भनेर, जबकि उसले तिमीलाई मात्र माया गर्थ्यो। केटी आश्चर्यमा पर्छिन्, के? केटीले उसलाई धेरै गाली गरिन् र भनिन्, I hate you, म तिमीलाई कहिल्यै माफ गर्दिन। अनि उनी हतार हतार आफ्नो बोयफ्रेन्डको घर जान्छिन्। तर त्यो केटा आफ्नो मायालु गुमाएको वियोगमा एक्लोपनले गर्दा भोक न निन्द्रा भएर खाना नखाएको कारणले अन्तिम चरणको सास लिँदै हुन्छ। केटी, सरी काले, प्लिज मलाई माफ गरिदेऊ। केटा, रुन बन्द गर प्लिज। म खुसी छु, हेर मेरो सपना पुरा भयो। म चाहन्थे तिम्रो काखमा मेरो मृत्यु होस्। यति भन्दा नभन्दै त्यो केटोलाई भगवानले चुडेर लैजान्छन्। ऊ भगवानको प्यारो हुन्छ। अनि केटी चिच्याउँदै वियोगान्तमा रुन थाल्छिन्। त्यसैले साथीहरू, अरू कसैको कुरा सुनेर आफ्नो मायामा शङ्का गर्नु ठुलो भुल हो। सम्बन्ध भरोसाको बलमा चल्ने गर्दछ। अगर शङ्का गर्यौ भने पछुताउनु सिवाय अरू केही पनि बाँकी रहने छैन।